नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आज चाहिँ म मेरो यो विन्टर फ्लावरिङ प्लान्टहरूमा चाहिँ झोलमल प्रयोग गर्न लागिरहेको छु साथीहरू। र झोलमलको रिजल्ट चाहिँ हेर्न सक्नुहुँदैछ। मेरो प्लान्टरहरूमा हेर्नुहोस् त कति धेरै फुलहरू फुलेको छ र यो पिटोनियाहरूमा यति मजाले फुलहरू फुलिरहेको छ साथीहरू। म यो अर्को पनि हजुरहरूलाई निकालेर देखाउने छु मेरो प्लान्टरमा कतिको फुलहरू फुलेको छ भनेर। हेर्नुहोस् त, यी गमला त एकदमै यो कभर गरिसकेको छ, पुरै ढाकेर यसरी फुलहरू फुलिरहेको छ। र झोलमल हामीले विन्टरको फ्लावरिङ प्लान्टहरूलाई प्रयोग गर्यौँ भने चाहिँ यसरी फुलहरू फुलाउन सक्छौँ र एकदमै राम्रो रिजल्ट पाउँछ। र हजुरहरूलाई पहिला पनि मैले सेयर गरेको थिएँ, पिटोनियाहरू रोप्नुभन्दा पहिला पनि हजुरहरूलाई यो झोलमलहरू चाहिँ बनाएर आफ्नो फुलबारीमा राख्नुहोस् भनेर पनि भनेको थिएँ साथीहरू। र मैले प्रयोग गर्दै आइरहेको छु र आज पनि मेरो यो सबै प्लान्टहरूमा म झोलमल प्रयोग गर्नेछु र कुन चाहिँ झोलमल प्रयोग गर्नेछु, कति मात्रामा प्रयोग गर्नेछु, सम्पूर्ण जानकारी हजुरहरूलाई दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। ल, यहाँ चाहिँ मैले बकेट लिएको छु, खाली बकेट एउटा, अनि अर्को भाँडामा चाहिँ मैले पानी लिएको छु। हेर्नुहोस्, यो चाहिँ सादा पानी लिएको छु साथीहरू। र मैले झोलमल यो कालो बकेटमा बनाउने छु र पानी चाहिँ मैले त्यसमा मिक्स गर्नेछु। र मैले झोलमल चाहिँ यसरी बनाएर रेडी गरेको छु। हेर्नुहोस् त, म यो भाँडामा चाहिँ सधैँ झोलमल बनाएर राख्ने गर्दछु र यसैलाई म पानी फिटेर चाहिँ प्रयोग गर्ने गर्दछु। र हेर्नु सक्नुहुँदैछ यो झोलमल चाहिँ एकदमै मजाले रेडी भइसकेको छ। र यो झोलमल के को हो र मैले के के मिलाएर बनाएको छु र यसको प्रयोगले मेरो फुलहरू त हजुरहरूले हेरिहाल्नुभयो कस्तो फुलेको छ भनेर। र हजुरहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ यो विन्टरको फ्लावरिङ प्लान्टहरूमा। र हेर्नु सक्नुहुँदैछ यो एक जग मैले झोलमल लिएको छु साथीहरू र यसमा मैले पानी फिटेर प्रयोग गर्नेछु। म हजुरहरूलाई बारम्बार भन्ने गर्दछु कि झोलमलहरू जब पनि हामी प्रयोग गर्छौँ त्यसमा चाहिँ मजाले पानी फिटेर प्रयोग गर्नुपर्छ भनेर साथीहरू। र हेर्नु सक्नुहुँदैछ यो मैले एक जग झोलमल लिएँ भने यसमा मैले 5 जग चाहिँ सादा पानी मिलाइरहेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यसरी एकदमै पातला बनाएर चाहिँ प्रयोग गर्नुपर्छ यो झोलमल। र झोलमलले चाहिँ प्लान्टमा एकदमै राम्रोसँगले रिजल्ट दिन्छ साथीहरू। र यसरी हामीले पानी लगाउनुको बदली यसरी झोलमल बेला बेलामा लगाउनु पर्छ र एकदमै छिटो रिजल्ट पनि पाउँछौँ, साथै फुलहरू एकदमै राम्रोसँगले फुलाउन सक्छौँ। हजुरहरूले यो झोलमलको प्रयोग गर्नुहोस् र आफ्नो प्लान्टहरूमा पनि यस्तै रिजल्टहरू पाउनुहोस् साथीहरू। र झोलमल हामीले किन प्रयोग गर्नु भन्दा चाहिँ एकदमै सजिलोसँग पाउँछ प्लान्टहरूले र विन्टरको फ्लावरिङ प्लान्टहरूले चाहिँ छोटो समयमा धेरै फुलहरू फुल्नुपर्ने हुन्छ र यसरी झोलमलहरू हामीले प्रयोग गर्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। साथै यो झोलमल चाहिँ हामीले समरमा भन्दाखेरि विन्टरमा प्रयोग गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ साथीहरू। र मैले यसरी झोलमलहरू चाहिँ रेडी गरेको छु। अनि झोलमल दिनु अघि चाहिँ मैले मेरो प्लान्टरहरूबाट सबै यो जति पनि सुकेको फुलहरू छ त्यो फुलहरू चाहिँ मैले निकालिदिनेछु। र हजुरहरूले पनि यसरी डेड हेडिङ गर्ने चाहिँ काम गरिरहनुहोस् होला। र सुकेको फुलहरू निकाल्नलाई चाहिँ हामी डेड हेडिङ पनि भन्छौँ। साथै यसरी निकाल्दा चाहिँ यो प्लान्टहरूमा सुकेर यसमा फङ्गसहरू पनि लाग्दैन र बेला बेलामा यसरी निकालिदिइरहनु पर्छ। साथै यो निकालिदिएको छैनौँ भने चाहिँ नराम्रो पनि देखिन्छ र सबै निकाल्यौँ भने चाहिँ फुलहरू मात्र फुलेको एकदमै राम्रो पनि देखिन्छ साथीहरू। र यसरी मैले सबै मेरो गमलाहरूबाट सुकेको फुलहरू चाहिँ हेरेर निकालिरहेको छु साथीहरू। र यसरी निकालिदिइसकेपछि मेरो यो प्लान्टहरूमा चाहिँ म झोलमल प्रयोग गर्नेछु। यदि हजुरहरूको प्लान्टहरूमा माटोहरू चलाउनु भएको छैन, एकदमै कडा टाइट भएर बसेको छ, धेरै दिनबाट गुडाइहरू गरिदिनु भएको छैन भने चाहिँ कुनै एउटा तिखो चिजले हलुको गुडाइ गरिदिनुहोस् होला। माथि माथिको माटोहरू एक लेयर चलाइदिनुहोस् अनि त्यसपछि यो झोलमल प्रयोग गर्नुहोस् साथीहरू। र अहिले चाहिँ हजुरहरूले झोलमलहरू बिहानको टाइममा प्रयोग गर्दा हुन्छ विन्टरमा चाहिँ साथीहरू। र बिहान प्रयोग गर्नुभयो भने राम्रो हुन्छ र मैले पनि यो बिहानै लगाइरहेको छु। र हेर्न सक्नुहुँदैछ मेरो यो सबै पिटोनियाको प्लान्टहरूलाई मैले यो झोलमलहरू चाहिँ यसरी प्रयोग गरिरहेको छु। र हामीले जहिले पनि झोलमल प्रयोग गर्छौँ एकदमै पातला बनाएर प्रयोग गर्नुपर्छ साथीहरू। र यो कुरा चाहिँ हजुरहरूले एकदमै ध्यानमा राख्नुहोस् होला।
र मैले यो झोल मल के के मिलाएर बनाएको छु हजुरहरूलाई अन्तिममा भन्नेछु। र माटो हेर्नुहोस् त साथीहरू, यो हल्का मोइस्ट मात्रै छ, सुक्खा छ भनौँ, त्यस्तो गिल्लो छैन। र झोल मल लगाउनुभन्दा पहिला चाहिँ हजुरहरूले अलिकति ड्राई साइडमै राख्नुहोस् माटोहरू र अलिकति सुक्खा छ भने त्यस्तो माटोमा चाहिँ लगाइदिनु भयो भने प्लान्टले राम्रोसँगले लिन्छ मल र प्लान्टमा राम्रो ग्रोथ पनि हामी पाउँछौँ र रिजल्ट पनि हामी राम्रोसँगले पाउँछौँ साथीहरू। र यो पिटुनियाको प्लान्टहरूलाई चाहिँ मैले 15 दिनमा एकपल्ट यो झोल मल प्रयोग गरिरहेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। अनि यसको रिजल्ट पनि हजुरहरूले हेरिहाल्नुभयो। र विन्टरको सबै फ्लावरिङ प्लान्टहरूलाई यो झोल मल चाहिँ हजुरहरूले प्रयोग गर्नु सक्नुहुन्छ र यसको रिजल्ट पनि हजुरहरूले एकदमै राम्रोसँगले पाउन सक्नुहुन्छ। र यो सानो सानो पटहरूमा पनि मैले पछि लगाएको पेटोनिया, यो पनि सबै मेरो डबल पेटलकै फुल्न थालिरहेको छ, हेर्नु सक्नुहुँदैछ। गमला सानो छ तर फुल एकदमै धेरै फुलिरहेको छ यो सानो सानो प्लान्टरहरूमा पनि। र हामीले पिटोनियाको प्लान्टहरूलाई चाहिँ ठुलो प्लान्टरमा लगायौँ भने एकदमै राम्रोसँगले फुलहरू फुलाउन सक्छौँ। र यो गजनियालाई पनि मैले लगाइदिइरहेको छु साथीहरू। र हजुरहरूले जति पनि विन्टरमा फुल फुल्ने प्लान्टहरूलाई लगाउन सक्नुहुन्छ। र यो झोल मल म कलान्चोमा चाहिँ लगाउँदिनँ साथीहरू, बाँकी अरू सबै प्लान्टहरूमा लगाइदिइरहेको छु। र यो हेर्न सक्नुहुँदैछ डायन्थस, डायन्थसमा पनि एकदमै राम्रोसँगले फुल फुलिरहेको छ। र यसरी एकदमै राम्रोसँगले हामी रिजल्ट पाउँछौँ यो झोलमलको। अनि यो झोलमल हजुरहरूले पनि बनाएर आफ्नै घरमा एकदमै सहज तरिकाले बनाएर लगाउन सक्नुहुन्छ। र हेर्न सक्नुहुँदैछ यसरी बनाएको झोलमल एकदमै राम्रो रिजल्ट पाउँछौँ हामी। र यसरी सानो सानो प्लान्टहरूमा पनि लगाउन सक्नुहुन्छ हजुरहरूले सरिसकेको प्लान्टहरूमा चाहिँ। यो प्लान्टहरू चाहिँ मेरो हेर्न सक्नुहुँदैछ एस्टरको सानो सानो प्लान्ट हो, बिरुवा हो। र यसमा पनि ग्रोथ एकदमै राम्रो भइरहेको छ साथीहरू। मैले केही दिन अगाडिको भिडियोमा हजुरहरूलाई देखाउँदाखेरि यो प्लान्टहरू एकदमै सानो सानो थियो र अहिले हजुरहरूले हेर्न सक्नुहुँदैछ यसमा एकदमै राम्रोसँगले साइडबाट पनि नयाँ ब्रान्चहरू धेरै निस्किरहेको छ, हेर्नुहोस् त। र यसरी साइड ब्रान्चहरू निस्क्यो भने चाहिँ यसबाट पनि धेरै कोपिलाहरू लागेर फुलहरू हामी धेरै फुलाउन सक्छौँ। र यो मलहरू चाहिँ हजुरहरूले लगाउनुहोस् होला, एकदमै राम्रो रिजल्ट पाउनुहुनेछ। र यहाँनिर मेरो अर्को एउटा डायन्थसको प्लान्ट छ, यसमा पनि एकदमै राम्रोसँगले फ्लावरिङ भइरहेको छ। र म सबै मेरो विन्टरको प्लान्टहरूलाई चाहिँ यही झोल मल प्रयोग गर्ने गरिरहेको छु 15 दिनमा एकपल्ट। अनि बिचबिचमा चाहिँ फेरि मैले बिचमा भन्दा पनि 20 दिन 25 दिनमा चाहिँ डिएपीको केही दानाहरू पनि प्रयोग गरिरहेको छु साथीहरू। र यसरी हामीले आफ्नो प्लान्टलाई टाइम टु टाइम फर्टिलाइजर पनि दिइरहनु पर्छ र एकदमै राम्रोसँगले रिजल्ट पाउन सक्छौँ। र हेर्नु सक्नुहुँदैछ यो मेरो सबै प्लान्टहरूलाई दिइरहेको छु। र मैले यो झोलमल के के मिलाएर बनाएको छु अब यस विषयमा कुरा गरौँ। र यो झोलमलमा चाहिँ मैले सबैभन्दा पहिला चाहिँ मेन हाम्रो सामग्री चाहिँ के हो भनेदेखि पिना साथीहरू। पिना जुन चाहिँ सरसोको खली पनि भन्छौँ हामी, मस्टर्ड केक पनि भन्छौँ, त्यो पिनालाई लिएर आउनुहोस्। सहजै हजुरहरूले पाउन सक्नुहुन्छ मार्केटमा। र त्यो पिनालाई लिएर भिजाउनुहोस्। र योसँग चाहिँ मैले सुकेको गोबरलाई पनि लिएको छु साथीहरू। र गाईको मल हुन्छ जुन चाहिँ, त्यो चाहिँ डिकम्पोज भएको मजाले सुकेको छ भनेदेखि त्यसलाई पनि लिनुहोस्। र त्यो दुईवटा चिजलाई चाहिँ मिलाएर हजुरहरूले भिजाउनुहोस् र त्यो भिजाएको पानीलाई चाहिँ यसरी आफ्नो प्लान्टमा प्रयोग गर्न सक्नुहुन्छ। र यो फर्टिलाइजर हजुरहरूले 15 दिनमा एकपल्ट आफ्नो सबै प्लान्टहरूमा लगाउनुहोस्, एकदमै राम्रो रिजल्ट पाउनुहुनेछ। र हेर्न सक्नुहुँदैछ यहाँ चाहिँ मेरो पेन्जिङमा यसरी एकदमै राम्रोसँगले फ्लावरिङ भइरहेको छ साथीहरू, फुल फुल्न सुरु भइरहेको छ। तर मैले पेन्जिङमा चाहिँ यो फर्टिलाइजर आज लगाएको छुइनँ, किनभने यसको माटो हेर्नुहोस् त यो चाहिँ चिसो छ र मैले धेरै चिसो माटोहरू भएको प्लान्टहरूलाई चाहिँ मैले दिएको छुइनँ यो साथीहरू। र फेरि पानी धेरै भयो भने चाहिँ फङ्गस पनि लाग्छ, जरा कुहेर प्लान्ट खराब हुन्छ, त्यसैले गर्दा मैले यिनीहरूलाई दिएको छुइनँ। र यसको माटो हल्का सुकेपछि ड्राई भएपछि चाहिँ म फेरि यो फर्टिलाइजर लगाउने छु। र हजुरहरूले यति कुरा याद गर्नुहोस्, मर्निङमा लगाउनुहोस् र हजुरहरूले ड्राई अलिकति सुक्खा माटो बनाउनुहोस्, त्यसपछि यो फर्टिलाइजर लगाउनुहोस् होला, एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ। र फर्टिलाइजर लगाएको केही दिनपछि चाहिँ फेरि हल्का गुडाइ पनि गरिदिनुहोस् होला। त्यसो गर्नाले प्लान्टमा फङ्गसहरू पनि लाग्दैन, प्लान्टमा रिजल्ट पनि हामी एकदमै राम्रोसँगले पाउँछौँ र धेरै फुलहरू पनि फुलाउन सक्छौँ साथीहरू।
र यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, मैले यो बगनबेलियाको कटिङ लगाएको थिएँ। यो कटिङलाई चाहिँ मैले अर्को प्लान्टरमा सारेको पनि छुइनँ, त्यसैमा यसरी एकदमै राम्रोसँगले फुल पनि फुल्न थालिसकेको छ हेर्नुहोस् त। र हामीले यसरी फुलहरू धेरै फुलाउन सक्छौँ। र यो गजनियामा पनि एकदमै मजाले फुलहरू फुलिरहेको छ। र गजनियालाई चाहिँ यसरी हामीले फुलहरू यो जति पनि सुक्छ नि त्यसलाई चाहिँ मजाले यो बोटमै सुक्नु दिएर त्यसलाई राख्यौँ भने चाहिँ यसबाट हामी अर्को सालको लागि सानो सानो सिड्सहरू पनि जम्मा गरेर राख्न सक्छौँ साथीहरू। र म चाहिँ सिड्सहरू राख्दिनँ र म चाहिँ यसरी निकालेर फालिदिन्छु। र बाँकी चाहिँ मेरो एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको छ। र यो झोलमल हजुरहरूले सजिलोसँग आफ्नो घरमा तयार पार्न सक्नुहुन्छ र आफ्नो सबै विन्टरको फ्लावरिङ प्लान्टहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। रिजल्ट हजुरहरूले एकदमै राम्रोसँगले पाउन सक्नुहुन्छ। र मेरो यो सबै पेटोनियामा एकदमै अब धेरैभन्दा धेरै फुलहरू फुल्नेछ। यो सानो सानो पटमा पनि यो पछि लगाएको प्लान्टहरू भएकोले गर्दा यो चाहिँ प्लान्टहरू अलिक सानो पनि छ र यसमा फुल पनि अलिकति कम्ती फुलिरहेको छ साथीहरू। र तर कोपिला चाहिँ यसमा पनि एकदमै धेरै लागिरहेको छ, हेर्न सक्नुहुँदैछ। र बाँकी चाहिँ मेरो अरू पहिला लगाएको पेटोनियामा चाहिँ एकदमै राम्रोसँगले फुल फुलिरहेको छ। अनि रिजल्ट पनि मैले एकदमै राम्रोसँगले पाएँ। मैले लगाएर जसरी रोपेँ र जसरी स्याहारेँ एकदमै राम्रोसँगले फुल फुलेको छ साथीहरू। र हजुरहरूले पनि अवश्य यो झोलमल विन्टरको सबै फ्लावरिङ प्लान्टहरूमा युज गर्नुहोस् होला। सजिलोसँग आफ्नै घरमा बनाउनुहोस् र आफ्नो प्लान्टहरूलाई दिनुहोस्। Happy gardening.